राजनीतिक सिनारियो हेर्दाखेरि एकातिर प्रमुख सबैभन्दा ठुलो राजनीतिक दल कम्युनिस्ट दल भनिएको नेकपा एमालेमा महाधिवेशनमा जुन एक व्यक्ति केन्द्रित महाधिवेशन भयो, जहाँ चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूको लोकतान्त्रिक अभ्यासहरू चाहिँ आत्मसमर्पण अथवा आत्महत्या नै गर भन्ने हिसाबले टिप्पणी भइरहेछ। अर्कोतिर कम्युनिस्ट नै घटक अर्को शक्तिशाली दल नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूले चाहिँ फेरि सबै माओवादी पार्टीहरू एक हुनुपर्छ, युनाइटेड हुनुपर्छ, शक्तिशाली हुनुपर्छ भनेर भनिरहनु भएको छ। अनि त्यसपछि अब एमालेबाट टुक्रिएको माधव कुमार नेपालको जुन राजनीतिक दल छ त्यो पनि अब नयाँ छ। एक किसिमले हेर्दाखेरि त नेपालमा कम्युनिस्टहरू शक्तिशाली हुँदाहुँदै छिन्नभिन्न भएर अबको चुनावमा त स्थिति त झन् अझै कमजोर हुने पो देखियो। हजुरले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब नेपालको कम्युनिस्ट आन्दोलन माथि विचार गर्दाखेरि त्यो धेरै उतार चढावको बिचबाट गइरहेको छ र खास गरेर 2052 सालमा जनयुद्ध सुरु भइसकेपछि यो 62मा चाहिँ त्यो चाहिँ जनयुद्धको विकासको एउटा उत्कर्षमा पनि पुग्यो र अब 63 64 62 63को चाहिँ जनआन्दोलन, ऐतिहासिक जनआन्दोलन पनि कम्युनिस्ट पार्टीहरूकै नेतृत्वमा चाहिँ सम्पन्न भयो। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा विकासको एउटा उत्कर्ष थियो। तर पछि गएर चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ शान्ति सम्झौता भयो र चाहिँ शान्ति सम्झौताको दौरानमा चाहिँ अब पार्टीको नेतृत्वमा रहेका चाहिँ प्रचण्ड बाबुरामहरूले आत्मसमर्पण गरे र उनीहरूले एजेन्डाहरू छाडिदिए र चाहिँ त्यो उत्कर्षमा पुगेको चाहिँ जुन जनयुद्धको चाहिँ सफलता हो त्यो सफलता पनि गुम्यो, उपलब्धिहरू पनि गुमे र पछि गएर साँच्चै भन्ने हो भने माओवादी आन्दोलन चाहिँ एउटा कमजोर भयो, विभाजित पनि भयो, कमजोर पनि भयो। अब जहाँसम्म यो एमालेहरूको कुरा हो, एमालेहरूलाई त हामीले धेरै पहिलेदेखि कम्युनिस्ट पार्टी भनेकै होइन, उनीहरूले नाम मात्रै कम्युनिस्ट पार्टी हो, उनीहरूको काम कम्युनिस्टको केही पनि छैन। र उनले आफूलाई सबैभन्दा ठुलो आदर्श चाहिँ यो संसदीय व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्रलाई आदर्श मान्छन्, यो बुर्जुवा व्यवस्थालाई आदर्श मान्छन्, तर कम्युनिस्ट पार्टीको नाम चाहिँ उनीहरूले मजाइरहेका छन्, त्यति मात्रै हो। अहिलेको जुन चाहिँ ओलीजीहरूको चाहिँ जुन महाधिवेशन भयो त्यो महाधिवेशनमा चाहिँ अलि बढी ओलीको आलोचना यस कारणले भयो कि उनले चाहिँ आफैले जसलाई आदर्श मानेको भन्छन्, एउटा पुँजीवादी आदर्श, त्यो पनि पुरा गरेन। कमसेकम आन्तरिक जनवाद भन्छ नि त, पार्टीभित्र आन्तरिक जनवादको अभ्यास गर्नुपर्छ। मदन भण्डारीको नाम लिन्छन् उनले, जब जब भन्छन्, त्यो जब जबमा त भनेको छ नि प्रतिस्पर्धाबाट नेताहरू चाहिँ स्थापित हुनुपर्छ भनेका छन्। तर प्रतिस्पर्धाबाट भन्दा पनि उनी चाहिँ कसरी चाहिँ त्यो पार्टीमा एकलौटी शासन कायम गर्ने र निरङ्कुश ढङ्गले चाहिँ उनी अगाडि बढे। आफ्नै महाधिवेशनमा पनि उनी त्यो अवस्थामा गएर अनि पहिल्यै एउटा प्यानल प्रस्ताव ल्याएर यही प्यानललाई भोट हाल्नुपर्छ सबैले भनेर चाहिँ अर्को प्यानलका मान्छेलाई यिनलाई चाहिँ भोट हाल्नु हुँदैन भन्ने पनि सँगसँगै वितरण गरेको भन्ने पनि सुनियो। भनेपछि यो चाहिँ त निरङ्कुश प्रवृत्ति हो। त्यो फेरि ओलीको आज पनि होइन, त्यही निरङ्कुशताले गर्दाखेरि उनीहरूको जुन डबल नेकपा पार्टी हो त्यो पनि विभाजित भयो। उनले कसैलाई टेर्दै टेरेन, उनी चाहिँ नि सबै एकलौटी हुनुपर्ने। त्यतिखेर पनि डबल नेकपा हुँदाखेरि उनले चाहिँ प्रधानमन्त्री पनि आफै हुनुपर्ने, पार्टीको अध्यक्ष पनि आफै हुनुपर्ने भनेर नै त्यहाँ फुट भएको हो। कुनै राजनीतिक वैचारिक मतभेदबाट फुट भएको होइन, पदबाट फुट भएको। अनि उतातिर प्रचण्डलाई उनले पहिले नै सम्झौता गरिसकेका छन् प्रचण्डसँग कि आधा आधा गरौँला तपाईँ र म, 2.5 वर्ष म खान्छु, 2.5 वर्ष तपाईँ खाने भने रहेछ। 2.5 वर्ष पुगेपछि प्रचण्डले खोइ त तपाईँले भने अब मेरो बेला आयो भनेपछि चाहिँ उनी छोड्न तयार भएनन् र त्यो कारणले गर्दाखेरि फुट भएको। तर अहिले पनि त्यो कुरो चाहिँ उनी नेकपा एमाले भनेर छुट्टै उनले गठन गरिसकेपछि पनि त्यो निरङ्कुशताको प्रवृत्ति उनले देखाए आफ्नै।
प्रचण्डमाथि चाहिँ फेरि उहाँका समकालीन साथीहरू अनि उहाँकै पार्टीका पहिले कार्यकर्ता भइसक्नुभएकाहरूले पनि के भन्नुहुन्छ भने प्रचण्ड पनि कता कोसँग मिल्दाखेरि शक्तिशाली बन्न सकिन्छ कोसँग मिल्दाखेरि आफ्नो राजनीतिक भविष्य, आफ्नो सत्ता यात्रा सुरक्षित हुन्छ, उहाँसँग चाहिँ उहाँ मिल्न चाहनुहुन्छ। जुन बेलामा 2052 सालदेखि नै जसलाई चाहिँ गद्दार भन्यो, कम्युनिस्टको गद्दार भन्दै आउनुभयो, तिनै केपी ओलीसँग उहाँ किन मिल्न जानुभयो भन्दाखेरि उहाँ सत्ता र शक्तिको लागि मिल्न जानुभयो। आजको दिनमा अब ओलीबाट धोका पाएपछि अब उहाँ फेरि अहिले के भन्न थाल्नु भएको छ भने सिपी गजुरेल पनि आउनुपर्छ, मोहन वैद्य पनि आउनुपर्छ, अनि बाबुराम पनि आउनुपर्छ, मिलेर जानुपर्छ भन्न थाल्नुभयो भन्छन्। त्यस्तो हो?
त्यसमा सत्यता छ त्यो भनाइमा। प्रचण्ड पनि अवसरवादी नै हुन्। अब उनको शैली पनि एउटै पार्टीमा, हाम्रो माओवादी पार्टी हुँदा जनयुद्धकै दौरानमा पनि उनको पनि शैली चाहिँ त्यही नै हो। जसरी पनि आफू चाहिँ बलियो हुने, त्यहाँभित्र चाहिँ तिकडम गर्ने, अन्तर्विरोधमा खेल्ने अनि आफूसँग असहमत हुनेलाई किनारा लगाउने, त्यो काम चाहिँ प्रचण्डले पनि गर्दै आएका हुन्। र अहिले आएर चाहिँ पछिल्लो चरणमा त अब हामीले 52 सालमा चाहिँ जनयुद्ध गर्दाखेरि त त्यतिखेर त सरकारमा त एमाले नै थियो। आज प्रश्न किन उठिरहेछ भने यदि एमालेसँग एकता गर्नु परेको थियो भने जनयुद्ध किन गरेको? त्यतिखेरै सरकारमा थियो नि त एमाले। ऊ सत्तामा भएको बेलामा चाहिँ हतियार उठाउने त्यो त्यसका विरुद्ध त्यत्रो त्याग बलिदान भइसकेपछि त्यही पार्टीमा गएर फेरि विलय हुने, यो विश्वासघात हो नि त, होइन? यो धोका भयो, ठुलो क्रान्तिमा चाहिँ धोका भयो, त्यो कुरो उनले गरे। र अहिले आएर चाहिँ अब फेरि उनी अब डबल नेकपामा हुँदाखेरि एमालेसँग मिलेर ठुलो पार्टी बनाउँदाखेरि उनी उत्साहित थिए। अब त हाम्रो सरकार चाहिँ 40 वर्ष 50 वर्ष चल्छ भन्दै भाषण गर्दै हिँडेका थिए। अब मेरो पालो आयो, अब प्रधानमन्त्री म भन्दै हिँडेका थिए। तर त्यो फुट भइसकेपछि त फेरि साँगुरियो। त्यो फुट पनि कसरी भयो भन्दाखेरि अदालतले गराइदियो फेरि, होइन? अदालतको निर्णयले तीन टुक्रा बनाइदियो। भनिसकेपछि एमाले र माओवादी केन्द्र चाहिँ पहिलेकै ठाउँमा जाने भनेर फैसला गरिदिएपछि नै फुट भएको हो। त्यस कारण फुट भइसकेपछि त अब के गर्ने? अब ओली त अब उनीसँग एकता गर्नु पनि मान्दैनन्। अब त्यो स्थिति त छैन पहिलेको डबल नेकपा बन्ने। अब चाहिँ अब माधवजीसँग त उनी मिल्लान् र पूर्व माओवादीहरूसँग एकता गर्छु, मेरो कुरा चलिरहेको छ भनिरहेका छन्। हाम्रो पार्टीसँग चाहिँ त्यस किसिमले कुरा चलेको छैन, त्यो झुट कुरा हो। अब उनलाई समस्या के छ त भने अहिले निर्वाचन चाहिँ आउन आँटिसक्यो, एक्लै चुनाव लड्ने हो भनेदेखि त उनको पत्ता साफ हुनेवाला छ। अब उनीहरू चाहिँ एउटा दुईवटा पहल उनले लिन खोजेका छन्। एउटा चाहिँ के भने यो पाँचवटा पार्टीहरू जुन चाहिँ छन् सरकारमा गठबन्धन, यो गठबन्धन चाहिँ चुनावसम्म कायम हुनुपर्छ।
कांग्रेसले साथ देला त? कांग्रेसले पहिले उहाँले नै धोका दिएर हिँड्नु भएको थियो।
हो त्यो मलाई भन्नु भनेर एउटा एकातिर त्यो गर्न खोजेका छन्। त्यो कांग्रेसबाट त्यो सम्भव देखिँदैन, किनभने कांग्रेसलाई उनले धोका पनि दिए, त्यति मात्रै होइन कांग्रेसको त्यो परम्परै छैन, अर्को पार्टीसँग गएर चुनाव लड्ने भन्ने कांग्रेसको हुँदैन, त्यो प्रायः देखिएको छैन। भने पाँच पार्टी गठबन्धनले चाहिँ चुनावसम्म जाला भन्ने जस्तो देखिँदैन। त्यो भएन भने अब के गर्ने? अनि फेरि किरणसँग मिल्ने, सिपी गजुरेलसँग मिल्ने, बाबुरामसँग मिल्ने, कसरी मिल्छ बाबुरामसँग? बाबुरामले त अब विचार, राजनीति, सिद्धान्त, कार्यदिशा नभएको नि कहीँ पार्टी हुन्छ। अब बाबुरामको त त्यो केही पनि छैन। उनले मार्क्सवादलाई नै अब चाहिँ अब अहिलेको दुनियाँमा मार्क्सवादै ठिक छैन भनेर हिँडिसकेको मान्छे अब कसरी माओवादी भनेर एकता हुन्छ अब उसँग? उनी त गएर चाहिँ फोरमकोसँग गएर एकता भइसक्यो, उपेन्द्रको पार्टीमा गइसक्यो उनी, भने तिनी फर्केर आएर कहाँ कसरी हुन्छ, त्यो कसले स्वीकार गर्छ उनलाई? अब जहाँसम्म हाम्रो कुरा हो, हामीले त पहिले नै उनी चाहिँ विश्वासघात गरे, क्रान्तिलाई धोका दिए भनेर यिनी आत्मसमर्पणको बाटो समाते भनेर नै हामीले पार्टी पुनर्गठन गरेको। त्यसमा त सच्चिएका त छैनन् उनी। कि सच्चिएर आएको भएदेखि क्रान्तिकारी भएको भए लौ ठिकै छ, सच्चिएर आए, पहिलेको आत्मालोचना गरे भन्नुहुन्थ्यो, त्यो पनि छैन। न आत्मालोचना छ, न उनी सच्चिएका छन्। अस्तिसम्म चाहिँ एमालेसँग आत्मसमर्पण गरेका, त्यहाँ अदालतले उनलाई छुट्याइदियो र चाहिँ अब अहिले यो हालतमा पुगेका छन्। अनि उनले भन्ने बित्तिकै चाहिँ पूर्व माओवादी कता कता छन् भनेर खोज्दै हिँडेर अहिले एकता सम्भावना हामी देख्दैनौँ। अरूको हकमा हामी भन्न सक्दैनौँ। अब विप्लवसँग कुरा भएको छ, यो चाहिँ अहिले चाहिँ सहकार्य पछि चाहिँ पार्टी एकता भन्ने कुरा भएको छ भनेर सुन्नमा चाहिँ आयो, होइन? त्यो उनीहरूको कुरा भयो, विप्लवजीहरूको कुरा हो। जहाँसम्म हाम्रो पार्टीको कुरा हो, अहिलेकै अवस्थामा उनीसँग कुनै पार्टी एकताको सम्भावना छैन।
अब एउटा हजुरले त राजनीतिको विश्लेषण पनि राम्रो गर्नुहुन्छ। प्रचण्डले अधिकांश फोरमहरूमा उहाँले भन्ने गर्नुहुन्छ कि हाम्रो माओवादीलाई घेरामा पार्ने, माओवादीलाई सिद्ध्याउने, माओवादीलाई भड्कालोमा चाख्ने चाहिँ षड्यन्त्र, खेल, रचना, चक्रव्यूह सबैतिर भइरहेको छ मात्रै भन्नुहुन्छ। माओवादीलाई नै सिद्ध्याउने गरी खेल्ने फुर्सद कसलाई भएको छ यहाँ? कसले गरिरहेको होला? यो मनको बाघले खाएको हो कि वास्तवमा हो यो?
अब यस्ता कुराहरू चाहिँ उहाँ बेला बेलामा निकाल्नुहुन्छ। अब र चाहिँ त्यो एउटा चर्चामा आउने उपाय हो कि अब वास्तविकता हो त्यो पनि बुझ्न गाह्रो हुन्छ उहाँको, किन उटपट्याङ उटपट्याङ कुरा बेला बेलामा गरिदिएर चर्चामा आइरहने गर्छन् प्रचण्ड। अब अहिले माओवादीका विरुद्ध त एकपल्ट त सारा संसारै लागेको थियो, अमेरिका पनि लागेको थियो, भारत पनि लागेको थियो, युरोपियन युनियन पनि लागेको थियो, त्यहाँबाट चाहिँ देशभित्रका सबै माओवादीका विरुद्ध लागेका थिए। खोइ त हामी चाहिँ जित्दै अगाडि बढेका थियौँ। हामी जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिँदासम्म त अरूले चाहिँ सिद्ध्याउँछु भनेर कहाँ सिद्धिन्छ? अब अहिले त उनीहरूको पार्टी खास गरेर माओवादी केन्द्रलाई सिद्ध्याउनु पर्ने आवश्यकतै छैन। किन सिद्ध्याउनु? अमेरिकालाई पनि सिद्ध्याउनु पर्ने आवश्यक छैन, भारतलाई छैन। यहाँका प्रतिक्रियावादीसँग त हिजो पनि भनिहाल्नु उहाँले, राप्रपासँग अलिकति फरक त मेरो गणतन्त्रमा त छ, तर हामी एउटै गोत्रका हुन् भनेर राप्रपासँग पनि भनिसक्नुभयो। अब कोसँग चाहिँ उहाँको विरोध छ र सिद्ध्याउनु पर्ने? अहिले त त्यस्तो त देखिँदैन, किनभने उहाँले त माओवाद छोडिदिएको पनि धेरै भइसक्यो। किनभने डबल नेकपासँग एकता हुँदाखेरि तिमीहरूले माओवाद छोड्नुपर्छ भन्दा उहाँले छोडिसक्नुभयो। मार्गदर्शक सिद्धान्तमा उहाँको माओवादै छैन। उहाँ आफै के भनेर माओवादी हुनुभएको छ त्यो उहाँलाई। त्यसकारण चाहिँ माओवादीलाई अहिले सिद्ध्याउन आँटे भनेर जो उहाँले भन्नुभएको छ त्यो प्रचारबाजी मात्रै हो कि प्रचारमा आउनको निम्ति, चर्चामा आउनको लागि हो कि वास्तविकता हो, त्यो चाहिँ राम्रोसँग स्पष्ट गर्नु, अनुमान गर्न सकिने अवस्था छैन।
अब यो राजनीतिको सन्दर्भमा अर्को एउटा प्रश्न सोधिहाल्छु, त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु। जस्तो अब चुनाव त तिनै तहको चुनाव अब हुने हुने बेला हुन लाग्यो। अब हजुरहरूको पार्टीले चुनावमा भाग लिन्छ कि लिँदैन, कस्तो हुन्छ भूमिका?
अब हाम्रो चाहिँ के छ भने यो जुन व्यवस्था हो यो व्यवस्था असफल भयो भन्ने छ। पहिले पनि हामीले यसको विरोध गरेका थियौँ, हामी यो संविधानलाई नै स्वीकार गरेको होइन हामीले। अब यो व्यवस्था अहिले त समग्र रूपमा चाहिँ असफल भयो। अब के अरे कार्यपालिका र व्यवस्थापिका त असफल भइसकेकै थियो, सबैले असफल भयो भनिराखेकै थिए। अब न्यायपालिका चाहिँ असफल भएको छैन। कार्यपालिका र व्यवस्थापिका असफल भए पनि न्यायपालिकाले जोगाउँछ। जस्तो ओलीले त निरङ्कुशता ल्याइसकेका थिए, लोकतान्त्रिक गणतन्त्र समाप्त पारिसकेका थिए, अदालतले जोगाइदियो, न्यायपालिकाले जोगाइदियो। त्यसकारण न्यायपालिकाले चाहिँ सबै कुरा चाहिँ बचाउँछ भनेर जो भनिन्थ्यो। अब अहिले आएर चाहिँ न्यायपालिका चाहिँ दुर्दशा हेर्दाखेरि त न्यायपालिका पनि असफल भयो भनिसकेपछि के चाहिँ बाँकी रह्यो त्यो व्यवस्था? किनभने उनीहरूले परिभाषित गरेको त तिनवटा अङ्ग हुन् यसको, होइन? एउटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिनटै असफल भइसकेपछि अब के चाहिँ बाँकी रह्यो भनेपछि यो व्यवस्था पूर्ण रूपमा असफल भयो। त्यसकारण हामीले अर्को विकल्प खोज्नुपर्छ। अर्को विकल्प हामीले चाहिँ जनगणतन्त्र भनेका छौँ, तर अर्को विकल्प खोज्नेवालाहरूसँग हामीले छलफल गरेर अर्को कुनै उपयुक्त विकल्प हुन्छ भने हामी त्यसमा पनि छलफल गर्न तयार छौँ भनेर नै हामीले भनेका छौँ, होइन?
हजुर, अब अलिकति म
अब यस्तो भएको हुनाले चाहिँ अब अहिले यसको जुन निर्वाचन हो, अब यो निर्वाचनमा हामीले चाहिँ भाग लिन जाँदाखेरि त अब व्यवस्था असफल, सबै कुरो असफल, विकल्पको खोजी गर्ने त्यो पार्टीले यो चुनावमा किन भाग लिने, के हासिल हुन्छ र भाग लिने भन्ने एउटा तर्क छ। अब अर्को कुरा के भने यो त तल्लो स्तरको चुनाव भएको हुनाले जनताका दैनिक समस्यासँग जोडिन्छ, फेरि हामी त्यहाँ कहीँ पनि भएनौँ भने जनतालाई न्याय दिन सकिँदैन भन्ने कुरा पनि उठिराखेको छ। त्यसकारण यो चुनावको विषय चाहिँ के भने हामीले अहिले निर्णय गरिसकेका छैनौँ, किन हाम्रो यो कार्यनीतिको विषय हो, समय पनि छ, त्यसकारण अहिले निर्णय भइसकेको छैन।
समय पनि छ, अलिकति समय पनि छ सर। अब अलिकति विषय यो खेलकुदमा पनि जोडेँ, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि अलिकति जोडेँ। जस्तो एमालेमा पनि नेतृत्व परिवर्तन होला कि भन्ने आशा थियो। अब केपी ओलीले आफैले पनि भन्नुभएको थियो यो मेरो अन्तिम एउटै कक्षामा दोहोऱ्याइरहने मेरो चलन छैन भन्नुभएको थियो। अब माओवादीमा त 30 वर्षदेखि जानेदेखि प्रचण्ड उहाँले छोड्दै छोड्नुहुन्न, उहाँ छोड्दै छोड्नुहुन्न। काङ्ग्रेसमा शेरबहादुर देउवा नै। अब राप्रपामा योपल्ट राजेन्द्र लिङ्गदेनले अलिकति प्रतिस्पर्धा देखाउनु भएको छ है। प्रमुख राजनीतिक शक्तिहरूमा एउटै व्यक्तिले आज वर्षौँसम्म यसरी कब्जा गरेर पार्टी नेतृत्व होल्ड गर्दाखेरि चाहिँ यो नयाँ पुस्ताले अथवा नयाँ नेतृत्वले स्थान नपाउँदाखेरि त्यो पार्टीको गतिशीलतामा नै प्रभाव पर्यो भन्ने खालको मान्छेहरूको बुझाइ छ। अब हजुरले भनिदिनुहोस्, यो सधैँभरि एउटा पार्टीमा एउटै व्यक्तिको होल्ड हुँदाखेरि हाम्रो देश कतै गतिशील हुनबाट रोकिएको त होइन?
अब पहिलो कुरा के हो भने उमेर हद तोकिदिएर यो मान्छेले यो उमेरसम्म चाहिँ बस्नुपर्छ, त्यसपछि बस्नु हुँदैन भन्ने चाहिँ उमेर तोक्ने चाहिँ सिस्टम चाहिँ त्यो चाहिँ वैज्ञानिक होइन। तर यसको साथसाथै के भने जो सक्षम छैन, शारीरिक रूपले असक्षम भइराखेको छ, त्यसको कारणले गर्दाखेरि उसको नेतृत्वको भूमिका पुगिराखेको छैन अनि उसले चाहिँ वास्तविक रूपमा नेतृत्व दिन सकिराखेको छैन भने त्यो अवस्थामा पनि ऊ बसिरहनु चाहिँ उचित पनि होइन। यसलाई यसरी ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म अहिलेको कुरा हो, अब उनीहरूले त जस्तो अब ओलीजीले चाहिँ नेतृत्व छोड्छु भनेर चाहिँ पहिले भनेको कुरा चाहिँ अहिले उहाँ आफैले उल्टाउनु भयो। र उहाँहरूलाई चाहिँ के के देखिन्छ भने तपाईँले जसो जसो कुरा गर्नुभयो उहाँहरू नेतृत्वमा टाँसिरहने चाहिँ उहाँले लामो समयदेखि त्यही देखियो। शेरबहादुर देउवाजी पनि निरन्तर त्यो बसिरहने, अनि प्रचण्डजी त प्रचण्डजी भइहाल्नुभयो, अब चाहिँ ओलीजी पनि त्यही हो। भनिसकेपछि उहाँहरूको चाहिँ के भनेदेखि उहाँहरूले आफ्नो स्वार्थ चाहिँ लाई प्राथमिकता दिएको देखिन्छ। यहाँनिर चाहिँ पार्टीको स्वार्थ, देशको स्वार्थ त सोचेकै छैनन्। कमसेकम पार्टीको स्वार्थ पनि सोचिदियो भनेदेखि त अलिकति सक्षम मान्छेहरूलाई दिनु पर्यो, त्यो पनि उनीहरूले सोचेर राखेका छैन। र अहिले यो समस्या त्यहाँभित्र निकै जटिल छ। आवाज त उठिराखेको छ युवा पिँढीलाई दिनुपर्छ भन्ने, युवा पिँढीलाई भन्ने पनि यो नारा पनि त्यति उपयुक्त चाहिँ देखिँदैन, किनभने युवा हुने बित्तिकै ठिक हुन्छ भन्ने कुरा त होइन। उमेरले चाहिँ उमेरको कारणले गर्दाखेरि उसका गतिविधिहरू चाहिँ सञ्चालन गर्न सकेनन्, नेतृत्व दिन सकेनन् भने त्यहाँ अकुपाई गरेर बसिरहनुपर्छ भन्ने पनि होइन। तर सक्षम छ भनेदेखि त उसले सञ्चालन गर्यो भने त्यो आपत्ति के भयो? त्यसकारण चाहिँ अहिले देखिएको चाहिँ समस्या के हो भने आफ्नो निजी स्वार्थमा घाटा पुग्ने भयो भनेर यो नेतृत्व छोड्न उहाँहरू तयार नभएको देखियो। उहाँहरू प्रचण्डजीको कुरा भयो, ओलीजीको कुरा भयो, देउवाजीको कुरा भयो, कमल थापाकै कुरा भयो, यही देखिन्छ अहिले।
हुन्छ हजुर, हस्, धेरै धेरै धन्यवाद हजुर। हस्।